प्रतिनिधि सभा अन्तर्गतको सार्वजनिक लेखा समितिले बेरुजु न्यूनीकरण र फच्यौट गरी आर्थिक तथा वित्तीय सुशासन सुनिश्चित गर्ने गरी रणनीतिक कार्ययोजना मस्यौदा तयार गरी पेश गर्न महालेखा परीक्षकको कार्यालयलाई निर्देशन दिएको छ। सिंहदरबारमा बिहिबार बसेको समिति बैठकले बेरुजुको अंश बढ्दै जाँदा वित्तीय अराजकताको सन्देश प्रवाह भइरहेकाले बेरुजु न्यूनीकरण र कायम भएको बेरुजुलाई शीघ्र फच्यौट गरी आर्थिक अनुशासन र वित्तीय सुशासन एवं उत्तरदायित्वको सुनिश्चित गर्ने गरी रणनीतिक कार्ययोजनाको मस्यौदा तयार गरी समितिमा पेश गर्न निर्देशन दिएको हो। बैठकले प्रारम्भिक लेखा परीक्षणको प्रतिवेदनमा औँल्याइएका बेरुजुका सम्बन्धमा बेरुजुको सूचना प्राप्त भएको 35 दिनभित्र र उक्त अवधिभित्र फच्यौट तथा सम्परीक्षण गराउन नसक्ने कारण भएमा एक महिनासम्म म्याद थप गर्न सक्ने प्रावधानलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्न गराउन पनि निर्देशन दिएको छ। एउटै विषयमा लेखा परीक्षण पदाधिकारी कसैले बेरुजु उठाउने कसैले नउठाउने प्रवृत्ति अन्त्य गर्न र बेरुजु उठाउने कार्यमा एकरूपता कायम गर्न गराउन आगामी दिनमा लेखा परीक्षण मापदण्डलाई अनिवार्य रूपमा पालना गरी मनोगत आधारमा बेरुजु उठाउने कार्यमा नियन्त्रण गर्न निर्देशन दिएको समिति सभापति ऋषिकेश पोखरेलले जानकारी दिए। बैठकले आन्तरिक लेखा परीक्षणको माध्यमबाट औँल्याइएका बेरुजु तथा कैफियतहरूको स्तर मापनका साथै त्यस्ता बेरुजुहरू अन्तिम लेखा परीक्षण बेरुजु प्रतिवेदनमा समावेश हुने अनिवार्य व्यवस्था मिलाउन र लेखा परीक्षकको कार्यालय विद्युतीय माध्यम मार्फत लेखा परीक्षण हुने प्रणाली विकास गरी सुधार गर्न पनि निर्देशन दिएको सभापति पोखरेलले बताए।
बेरुजुको अंश बढ्दै गइरहेको अवस्थाले राष्ट्रिय स्तरमा मात्र नभई अन्तर्राष्ट्रिय स्तरमै वित्तीय अराजकताको सन्देश प्रवाह भइरहेको सन्दर्भमा बेरुजु न्यूनीकरण र कायम भएको बेरुजुलाई शीघ्र फर्स्यौट गरी आर्थिक अनुशासन र वित्तीय सुशासन एवं उत्तरदायित्व सुनिश्चित गर्ने रणनीतिक कार्ययोजना मसौदा तयार गरी समितिमा पेश गर्ने। आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076 को दफा 37 मा प्रारम्भिक लेखा परीक्षणको प्रतिवेदनमा औँल्याएका बेरुजुका सम्बन्धमा बेरुजुको सूचना प्राप्त भएको 35 दिनभित्र उक्त अवधिभित्र फर्स्यौट तथा सम्परीक्षण गराउन नसक्ने मनासिब माफिकको कारण भएमा एक महिना म्याद थप गर्न सक्ने प्रावधानलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्न गराउने।
बैठकमा महालेखा परीक्षक तोयम रायले निजामती सेवा ऐनमा महालेखा परीक्षकको बारेमा स्पष्ट उल्लेख गर्नुपर्ने बताए। उनले केन्द्र बाहेक अन्य प्रदेशमा पनि महालेखा परीक्षक कार्यालयको शाखा कार्यालय स्थापना गर्न निर्णय भइसकेको अवस्थामा बजेट अभावका कारण समस्या भएको बताए। उनले आवश्यक कानुनको अभावमा लेखा परीक्षणमा समस्या देखिने गरेको धारणा राखे।
अब अहिले निजामती सेवा ऐन बन्दैछ, लेखा परीक्षण सेवाको चाहिँ सञ्चालन गर्ने अधिकार चाहिँ महालेखा परीक्षकको कार्यालयलाई हुनेछ, ठ्याक्कै लेखिदिनु पर्यो। होइन भने निजामती सेवा ऐनले महालेखा परीक्षकलाई चिन्दैन। यति भनिसकेपछि अहिले उठेका कतिपय प्रश्नको जवाफ त होइन, मैले आफ्नो कुराहरू यसमा राखेँ। अब अर्को चाहिँ उपभोक्ता समितिबाट काम गर्न अन्त्य गर्नुपर्छ भन्ने कुरा आएको छ मानवज्यूहरूबाट। यो पनि ऐनमै छ। अब ऐनमा भएको कुरा हामीले चाहिँ होइन मिल्दैन भन्नु भएन। हामीले के भन्यौँ त भन्दाखेरि क्वालिटी एसुरेन्स हुनुपर्छ। त्यो बनिसकेपछि त्योभन्दा पछाडि के भनेदेखि डिफर्ड ल्याबिलिटी पिरियड हुन्छ, हामी डिएलपी भन्छौँ। त्यो उपभोक्ता समितिबाट बनेको त्यसको चाहिँ त्यो डिएलपी चाहिँ कसरी हुन्छ, प्रश्न चाहिँ त्यहाँ छ।
बैठकमा समिति सदस्यहरूले सार्वजनिक निकायमा देखिने गरेको बेरुजु न्यूनीकरण गर्न र आर्थिक वर्षको अन्त्यमा रकमान्तर हुने प्रवृत्तिलाई अन्त्य गर्नुपर्नेमा जोड दिएका थिए।